मेरो नाम विनोद कुमार महरा भयो, ग्राम हरिपूर्व, सर्लाही, नेपाल, वार्ड नम्बर 5, त्रिवेणी चौक।
हजुर। यहाँ अहिले कहाँ ललितपुरमा कहाँ बस्नुहुन्छ अरे?
म चाहिँ लगन खेल्नु छ, तर उहाँदेखि यहाँ आउनुपर्छ।
ए, उहाँदेखि यहाँ आउनुहुन्छ। लगनखेलमा गर्दा के हुने भयो?
होइन, म सधैँदेखि यहीँ बसिरहेको छु। यही मन्दिर लागेको छ कि यहाँको सबै चिनजान छ, सबै ठुलो सानो सबै मान्छे होइन।
ए।
एउटा गाउँले एसपी साहब हुनुहुन्छ यहाँ, कान्तिपुर स्कुल कलेज उसकै छ
ए। ए, सबै चिनजान भएको भएर यहाँ सजिलो भयो।
भयो। नगरपालिका पनि आउँछ, तर सबै आनन्दले भन्छ ल ल बाबु ठिकै छ। त्यस्तो हो,
ठिक छ।
के गर्नु भएन।
मेरो जुत्ता त अब
काम राम्रो भयो भने मान्छेले आउँछ कि, जहाँ काम राम्रो हुन्छ त्यहाँ राम्रो मान्छे आउँछ।
अनि अरू बाहिर यस्तो भिड हुँदैन होला नि त
मलाई सधैँ भिड हुन्छ।
सधैँ?
कलङ्कीको मान्छे आउँछ यहाँ, चप्पा गाउँको मान्छे, सुनाकोठीको
यहाँ वरपर यसरी तपाईँले जसरी सिलाइदिने ठाउँ रहेनछ नि त।
मान्छे त थुप्रै छ। यहीँ लक्खीपुरमा छ, उमा महेश्वर मन्दिरको अगाडि छ, अगाडि त्यो जुत्ता पसल छ, र सबै ठाउँभन्दा मान्छे यहाँ भइरहेछ।
राम्रो सिलाउनु हुन्छ त्यो भएर। एउटा जुत्ता एक जोडी जुत्तालाई वरिपरि सिलायो भने कति लाग्छ?
150
150।
अझै काम बाँकी छ।
ल मेरो जुत्ता गरिदिनु न, भोलि लाएर अफिस जानुपर्ने जुत्ता हो।
एकैछिन पहिला छोरे भए कति आनन्द थियो।
अनि म दिउँसो 2 बजे आएको थिएँ, तपाईँले 5 बजे पछि भन्नुभयो।
फेरि मान्छेले दुईवटा बाँकी छ,
कति कमाइ हुन्छ महिनाभरिमा अथवा दिनभरिमा?
हाम्रो ग्यारेन्टी छैन भाइ।
कति जति जस्तो थोरै हुँदा दिन कति हुन्छ, धेरै कमाउँदा कति कमाइन्छ?
कहिले 2000 पनि हुन्छ, कहिले 1000 पनि हुन्छ, कहिले 700 800 पनि हुन्छ, यसको ग्यारेन्टी छैन।
अनि 30-40 हजार त कमाइ हुँदो रहेछ त अनि, होइन महिनामा?
राम्रो भयो भने अब मान्छे आयो भने भइहाल्छ।
तपाईँको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ सर्लाही, नेपाल, हरिपूर्वा नगरपालिका पर्छ।
ए सर्लाही। अहिले त सर्लाहीतिर त बेसरी गर्मी होला होइन, पानी पर्या होला।
गर्मी त गर्मी छ, के गर्नु।
यहाँ काठमाडौँमा बस्नु लागेको 10 वर्ष जति भयो।
पहिला त म धेरै बसेको, फेरि पछि मैले विदेश गइसकेको थिएँ
कहाँ जानुभयो, कुन देश, किन जानुभएको अनि यहीँ यत्रो 30-40 हजार कमाउने मान्छे?
साउदी अरबमा। अब पहिला त यो काम गर्दै थिएन, तब आएर यहाँ सिकेको मैले।
ए के काम गर्नुभयो साउदी अरबमा चाहिँ?
साउदी अरबमा मेरो काम विद्युतको थियो, बिजुली लाइनको अपरेटरमा।
ए
मान्छे एउटा साथी मरियो रुममा, रुम पार्टनर, त्यही भएर मैले टेन्सन भएर फर्कियो होइन।
करेन्ट लागेर।
अब यहाँ आएर मैले अब दिमाग लगाउनु पऱ्यो कि के काम गरौँ अलिक सजिलो हुन्छ। त्यही भएर मैले यहाँ जुत्ता सिलाइ सिक्नुभयो ट्राफिक अफिस साटो बाटो एउटा भाइ बस्दै थियो पहिले मेरो, उसले सिकाउनु भयो होइन। 10 दिनदेखि मैले यहाँ बस्न थाल्यो। यहाँको घरपट्टि एरियाको मान्छे सबै यहाँ चाहिने, म त्यत्रो घर बनाएर बस्नुहुन्छ मान्छेले।
अनि परिवार कहाँ छ त तपाईँको?
हजुर,
परिवार, छोराछोरी?
छोराछोरी सबै गाउँमा छ, अरूजना एउटा छोरा जेठा चाहिँ विदेशमा छ, कतारमा।
तपाईँ यहाँ एक्लै बस्नुहुन्छ?
म एक्लै, बालबच्चा बच्चाहरू पढ्दैछन्।
यहाँ कमाइ गर्यो अनि बालबच्चालाई खाने पढाउने पैसा पठायो, घर बनाउनुहुन्छ कि अब यो यसरी कमाउनु भयो भने त घर बनाउने पैसा कमाउन सकिन्छ?
हो, घर त जे पनि होस् बनाइसकेछ, सबै ठिकठाक छ। अब बच्चालाई पढाउनु पर्यो कि पढ्दैछन्। एउटा नानी 12मा जान्छ, कान्छा छोरा पनि 12मा जान्छ, दुइटा चाहिँ बाहिर
ए उहीँ सर्लाहीमै पढ्छन् उनीहरू?
गाउँमै पर्छ। हाम्रो गाउँमा 10+2 छ 12सम्म, अब त 14सम्म भइसकेछ।
ए
तर उतै पढेर राम्रो हुन्छ कि गाउँमा पढ्दाखेरि सबै सुविधा पाइन्छ, निमक रोटी खाए पनि सजिलो होइन।
बजारमा सबै कुरा महँगो हुन्छ होइन?
आफ्नो गाउँमा भयो भने राम्रो।
कति वर्ष हुनुभयो तपाईँ?
मेरो त 46 वर्ष भइसक्यो।
ए, धेरै त हुनुभएको रहेछ नि त, अझै 20-30 वर्ष काम गर्न सकिन्छ।
मजाले। अहिले पनि मैले औषधि खाएको छैन।
ठिक छ। पान सान गुट्खाहरू खानुहुन्छ क्या?
त्यही
हो, त्यस्ता त्यस्तै खानु हुँदैन काम गर्ने मान्छे।
जहाँ रक्सी म खाँदैन, मात्र एउटा सुर्तीको बानी छ मलाई,
त्यो पनि छोड्न मिल्दैन
छुट्दै छुट्दैन, सुर्ती र चिया मात्रै।
है। ठिक छ। बिहान कति बजे आइपुग्नुहुन्छ यहाँ?
मेरो यहाँ 8 बजे ड्युटी हो।
खाना खान जानुहुन्छ कि जानुहुन्न त?
खाना चाहिँ दिउँसोको खाना होटलमा, रातिको चाहिँ रुममा बनाएर राखेको छु।
ए, बिहान खाजा खाएर आउनुहुन्छ?
खाजा त म खाँदैन बिहान, चिया भइसक्यो, साथीहरूले 2-3 कप खाइहाल्छ।
ए
दिनभरिमा 4 कप। यस्तै हो जिन्दगी, के गरौँ।
ठिक छ नि, सुखी हुनु पर्यो, सबैभन्दा ठुलो कुरा त त्यही होइन र?
हो नि, खुसी खुसी
खुसी हुनु पर्यो, मनदेखि खुसी हुनु पर्यो। पैसा त जति भए पनि पुग्दैन रे नि त।
पुग्दैन जिन्दगीमा, कहाँ पुग्छ।
ऊ त्यो ठुलो घर हुने मान्छेको सँग पैसा सँगसँगै टेन्सन पनि आउँछ अरे।
सक्यो। मैले हेर्दै हेर्दै हेर्नु न, हेर्नु जाउँ। कति ठाउँमा थियो, म सबै हेरेर सिलाइदिएछ। मान्छेले खुसी भएर जान्छ। काम चाहिँ अलि बिस्तारै हो तर राम्रो हो, होइन? के गर्ने
नयाँ जुत्ता बनाउन चाहिँ गर्नुहुन्न, बनाउने काम चाहिँ?
अब नयाँको लागि तपाईँको त मसिन किन्नु पर्छ, धेरै परेसानी छ, टेन्सन छ।
यसमा धेरै लगानी गर्नु परेन होइन?
यसमा के लाग्यो, दिमागको कुरो हो।
मर्मत। त्यसो सटर खोलेर पसल गरौँ जस्तो लागेन कहिले?
सटर जहिले पनि दिइरहेछ मलाई, तर किन सटर
खर्च धेरै हुन्छ है, भाडा धेरै तिर्नु पर्यो।
खर्च धेरै हुन्छ तर भरतिर सबै।
ठिक छ, हस्, धन्यवाद।
धन्यवाद।